नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज विश्व श्रमिक दिवस हो। श्रमिक दिवस भन्ने बित्तिकै श्रम गर्ने, काम गर्ने व्यक्तिहरूलाई चिनिन्छ र आज विश्व श्रमिक दिवसको उपलक्ष्यमा ती तमाम श्रमिकहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। विशेष गरेर आज म सत्ता पक्षका नेतासँग कुराकानी गर्नेछु। वर्तमान राजनीति र वर्तमान परिदृश्य हेर्ने हो भने यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसरी अगाडि बढ्नुपर्ने हो र ती संयन्त्रहरू जसरी आफ्नो एक अर्काका सम्बन्धमा नजिक भएर नियालेर काम गर्नुपर्ने हो, त्यो भएको छैन भन्ने गतिलो उदाहरण हिजो सर्वोच्च अदालतका एकजना अधिकृतले पत्र काट्छन्, दिल्ली बजार कारागारमा लगेर पत्र बुझाउँछन्। प्रहरीले सर्वोच्च अदालतको पत्र देखेपछि एकाएक हिजो पार्टी एकता गर्न लागेका एकजना नागरिक उन्मुक्ति पार्टीका संरक्षकलाई पक्राउ गरिन्छ। 5 घण्टा हिरासतमा भन्दा पनि कारागार चलान गरिन्छ र पछि बुझ्दै जाँदा त्यो पत्र फ्रड हुन्छ र जसले लेखेको हो उनलाई पक्राउ गरिन्छ। परिस्थिति यो छ। अर्को कुरा, हिजो मात्रै सरकारले 29 दिनदेखि लगातार रूपमा सडकमा बसेका शिक्षकहरूलाई घर फर्काउन, विद्यालय पुर्याउन राम्रो सहमति गरेको छ 9 बुँदामा। नेताहरूले भनेका छन्, गुरुहरू तपाईहरूले जित्नुभयो, हामी यो 9 बुँदा सहमति गरेका छौँ, अब संविधान पनि असार 15 गतेभित्र दिन्छौँ, संविधानभित्रको ऐन, विद्यालय शिक्षा ऐन दिन्छौँ भनेर शिक्षकहरूलाई खुसी बनाएर अहिले घर फर्काएको अवस्था छ। यो त एउटा सकारात्मक कदम भयो। अब अहिलेको परिस्थिति के हो त? नेतृत्व नेकपा एमालेको हातमा छ, गभर्नर अहिलेसम्म नियुक्त हुन सकेको छैन, चिकित्सकहरू आन्दोलनमै छन्। परिस्थिति के हो? बजेट अधिवेशन सुरु भएको छ, नीति तथा कार्यक्रम मन्त्री परिषदले हिजो बैठकबाट पारित गरेको अवस्था छ। कस्तो नीति तथा कार्यक्रम ल्याउँदैछ, यी समग्र विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक। स्वागत छ डाक्टर साहब।
धन्यवाद सर, नमस्कार।
श्रमिक दिवसको शुभकामना।
मैले पनि यहाँको टेलिभिजन मार्फत संसारभरि रहनुभएका श्रमिक भन्दा बित्तिकै मानसिक र शारीरिक दुवै परिश्रम गर्ने सबै सबजनाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु।
अब म अलिकता पहिला अलिकता सरकारप्रति लक्षित गरेर तपाईँलाई म प्रश्न गर्छु। सत्ता पक्षको नेता हुनुहुन्छ, नीतिगत सुधार, संविधान संशोधनका कुराहरू भन्दा पनि यो सरकार कसलाई नियुक्ति गर्ने, कसले कुन भागमा कुन पद लिने, सरुवा बढुवा कहाँ कहाँ गर्ने भन्नेमा लिप्त भयो भनेर भनिन्छ, त्यसमा साँचो छ?
सरकार लिप्त भएको होइन, समाचारहरू त्यसरी प्रकट भएका हुन् भन्ने मलाई लाग्छ। सरकार चाहिँ आफ्नो मेन लक्ष्य, आफ्नो मुख्य उद्देश्यतर्फ केन्द्रित छ, तर मिडियाहरूलाई अब समाचारहरू चाहिने, समाचार पनि अलिकति के समाचार लेख्दाखेरि बढी चर्चा परिचर्चा हुन्छ भन्ने त अहिले समाज चलेकै छ। त्यस कारण चाहिँ खोताली खोताली कर्मचारी नियुक्ति, अब खाली भएको ठाउँमा नियुक्ति गर्नै पर्यो होइन, त्यसमा चाहिँ खाली नियुक्तिको प्रक्रियाहरू अगाडि बढाउनै पऱ्यो, अनि त्यसलाई भागबन्डा पनि विभिन्न खालका आवरणहरू दिने, शब्दहरू खोज्ने र एक खालको समाचार बेच्ने काम भइरहेछ भन्ने मलाई लाग्छ।
पर्यो।
यद्यपि कतिपय संस्थाका नियुक्तिहरूमा जुन ढिलाइ भइरहेको छ, यो अलिक दुःखद पक्ष हो भन्ने लाग्छ।
अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, भागबन्डामै चल्ने हो देश?
त्यस्तो होइन, त्यसरी चाहिँ परिभाषित चाहिँ नगरौँ होइन, तर सामान्यतया हामी यो संयुक्त सरकार हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। संयुक्त सरकार भन्ने कुरा बुझिसके पछाडि नियुक्ति गर्ने प्रक्रियामा मान्छेहरूका बारेमा छलफल हुने कुरालाई भागभन्डा भनेर कसरी परिभाषित गर्ने?
अब त्यसो भए तपाईँले अघि भन्नुभयो नि, यो सरकार बाहिर आएका समाचारमा सत्यता छैनन्, समाचार बिकाउनलाई समाचार बनाइन्छन्, यो सरकार उद्देश्य र लक्ष्यमा अगाडि बढिराखेको छ। कुन उद्देश्य कुन लक्ष्यमा अगाडि बढिराखेको छ?
जुन कुरा समाचार बनाउने विषय बन्दैनन् ती कुरालाई मिडियाले समाचार बनाइरहेका छन् भन्ने मलाई लाग्छ, जसले गर्दाखेरि मूल कुराभन्दा मिडिया पनि कता कता ध्यान केन्द्रित भएको हो कि भन्ने मलाई लाग्छ। कुनै राष्ट्र ब्याङ्कको गभर्नर छान्ने कुरा या कुनै एउटा आयोगको अध्यक्ष नियुक्ति हुने कुरा मुलुकको समाचार बन्छ र त्यति ठुलो बनाउनै पर्ने विषय हो र त्यो?
तर पनि बन्छन् हाम्रो देशमा, किनभने अब यो हामी पनि प्र्याक्टिस गर्दैछौँ।
म आउँछु त्यो यी सबै कुरा भनेको तपाईँले भन्नुभयो कि उद्देश्यमा केन्द्रित छ,
तर म उद्देश्यमा केन्द्रित छ। उद्देश्य केन्द्रित भनेको के हो भने हामी सबैले सिरानी हालेको, काङ्ग्रेस र एमाले सिरानी हालेको सात बुँदे हो।
सात बुँदे हो।
त्यो सात बुँदेमा हामीले स्थायित्वको कुरा गरेका छौँ, सरकारको स्थायित्वको कुरा, संविधानको सुधारको कुरा गरेका छौँ, सुशासनको कुरा गरेका छौँ र एक खालको निराशा जुन छ त्यसलाई चाहिँ आशामा बदल्ने र आर्थिक अवस्थामा जुन खालका सूचाङ्कहरू प्रकट भइरहेका थिए तत्कालीन समयमा ती सूचाङ्कलाई बदल्ने मूलत यिनी कुराहरू।
बदल्ने।
यो कुरालाई सरकारले लक्ष्य बनाएर अगाडि बढेको छ। तर संविधान संशोधनको सन्दर्भमा जहाँसम्म प्रश्न छ त्यो दुईटा पार्टीले मात्रै चाहेर बन्ने खालको स्थिति होइन। त्यसमा वातावरण बनाउने कुरा प्रमुख छ। वातावरण बनाउनका लागि संविधान बनाउने एउटा महत्त्वपूर्ण स्टेक होल्डर भएको हिसाबले माओवादी केन्द्रसँग पनि संवादको आवश्यकता छ र जरुरी छ पनि म ठान्दछु। त्यस कारणले गर्दाखेरि त्यसले केही समय लिएको हो।
ओके
अन्य क्षेत्रमा सरकार सकारात्मक दशाले अगाडि बढेको छ भन्ने कुरा मैले तपाईँ मार्फत आम दर्शकहरूलाई निवेदन गर्न चाहेँ।
ओके, अब यो एउटा कुरा भयो। हिजोको शिक्षकको वार्ता 29 दिनपछि सडकमा रहेका, एक दिन त सरकारले धरपकड पनि गर्यो, हिजो चाहिँ सहमति गर्नुभयो।
राम्रो कुरा भयो, राम्रो कुरा हो।
धेरै राम्रो कुरा भयो, धेरै राम्रो। 1 गतेदेखि भर्ना अभियान थियो, भर्ना आज कति गते, हामी कति कति कुरा गरेका छौँ?
आज हामी 18 गते छौँ।
18 गते छौँ, मे 1 मा छौँ है। यत्रो दिनसम्म आखिरीमा हुने रहेछ नि त सहमति छलफल गरेपछि,
हो,
किन यत्रो दिन लाग्यो? शिक्षकहरू आज बल्ल खुसी भएर घर फर्किया छन्।
यस्तो हामीले चाहिँ प्रारम्भदेखि नै उहाँलाई अनुरोध गरेको के हो भने यो संसदले तपाईँहरूको मागलाई सम्बोधन गर्ने गरी शिक्षा सम्बन्धीको ऐन पारित गर्छ, हामीलाई विश्वास गर्नुहोस्। कतिपय मुद्दाहरू तपाईँले उठाइरहनु भएको छ जुन कुरा संविधानसँग रिलेटेड छन्, ती विषयमा अहिले प्रवेश गर्न सकिँदैन।
सकिँदैन।
तपाईँहरूको मान सम्मान प्रतिष्ठालाई उच्च बनाउनका लागि सरकार संवेदनशील छ, त्यसमा आवश्यक छलफल गरौँ। अर्को कुरो कतिपय तपाईँले यस्ता मागहरू राख्नुभएको छ जसले गर्दाखेरि राज्यलाई ठुलो आर्थिक व्यवहार पर्छ जुन अहिले राज्यको क्षमताले जान्दैन। त्यस कारणले गर्दाखेरि यसमा राम्रोसँग संवाद गरौँ भनेर सरकारले निरन्तर रूपमा प्रयास गर्यो र हाम्रो पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे एउटा खालको अन्डरस्ट्यान्डिङ पनि गरेर अगाडि बढाउनु भयो। तर उहाँहरूले चाहिँ एक प्रकारको हामीले चाहिँ ऐन नलिएसम्म घर जान्नौँ, घर फर्किन्नौँ, स्थानीय तह माताहत हामीले राख्न पाइँदैन र एक हिसाबले भन्नुहुन्छ भने अस्थायी र जुन खालको करारमा साथीहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ, उहाँहरू सबैलाई स्थायी गर्नुपर्छ भन्ने प्रकृतिका जुन कुराहरू थिए, जुन कुराहरूमा अलिकति लामो बहस भयो, छलफल भयो। फेरि फाइनल्ली रिजल्ट के भयो भनेर हेर्नु पऱ्यो।
होइन, रिजल्टमा त म आउँछु, तर एउटा कुरा, हिजो रिजल्टको कुरा, रिजल्ट भइसकेपछि खुसी त भइयो, ओहो गुरुहरू चाहिँ विद्यालय फर्किनु हुनुभयो, राज्यले सम्बोधन गर्यो, सरकारले राम्रो वार्ता गरेर सहमति गर्यो भन्ने हामी खुसी छौँ। तर गृहमन्त्रीले एउटा शब्द बोल्नुभयो कि सर, गुरुहरू तपाईँहरूले जित्नुभयो भनेको यतिका 29 दिनसम्म हराउन तल्लीन थियो सरकार।
त्यस्तो होइन, त्यो तपाईँ शब्दलाई त्यसरी तपाईँले व्याख्या नगर्नु। तपाईँले जे कुरा लिएर सडकमा आइरहनु भएको थियो, खास गरिकन शिक्षा ऐन जुन छ त्यसलाई बदल्ने कुरा अर्थात् 28 सालको शिक्षा ऐन मार्फत जुन काम भइरहेका छन् त्यसलाई 82 बनाएर बदल्ने कुरा जो उठाइरहनु भएको थियो त्यो कुरामा तपाईँहरूको जित हासिल भएको छ। त्यसको प्रमाण के हो भने असार 15 गते नेपालको प्रतिनिधि सभाबाट तपाईँहरूको मागलाई सम्बोधन गर्ने गरी शिक्षा ऐन पास हुन्छ, जारी हुन्छ भनेर प्रमुख दलका सचेतकहरू र सम्बन्धित समितिको सभापतिले हस्ताक्षर गर्नुभएको छ। यस अर्थमा भन्ने हो भने शिक्षक साथीहरू जे कुरा खोजिरहनु भएको छ त्यो कुरा पुरा भयो,
पुरा भयो, सम्झौता भयो भनेको 75मा पनि भएको थियो नि त त्यही कुरा, 78मा पनि भएको थियो नि त्यही कुरा, 80मा पनि भएको थियो नि त्यही कुरा।
सम्झौता भयो। यो कुरा यहाँनिर बुझ्नुहोस्।
र पर्खनुहोस् है, अनि अहिले हिजो चाहिँ 9 बुँदा भएको छ भनेको विद्यालयमा शिक्षक गए है भन्ने चाहिँ भएको छ। हामी सम्झौता गरेका छौँ, सरकारले पुरा गर्छ भन्ने उद्देश्यले शिक्षकहरू जानुभयो। अब शिक्षकहरूलाई अझै पनि विश्वास छैन यो सम्झौता, ती तिनवटा सम्झौता कार्यान्वयन भएनन्। अब 9 बुँदा त हामीले गरेका छौँ, गऱ्यौँ, एउटा निकास त निस्कियो, तर साँच्चीकै असार 15 सम्म विद्यालय शिक्षा ऐन जारी गर्लान् त भन्ने चाहिँ प्रश्न।
होइन, उहाँहरूले चाहिँ एक खालको शङ्काको सुविधा जस्तो होइन, विगतका सरकारहरूले चाहिँ गुरुहरूसँग सम्झौता गर्ने तर सम्झौता गरेको कुरालाई चाहिँ कार्यान्वयन नगर्ने एक खालको अविश्वास वातावरणमा सिर्जना भएको थियो।
नगर्ने।
नेपालको राजनीतिलाई तपाईँले विश्लेषण गर्नुभयो भने दुईटा पात्रहरू आफ्नो अडानमा दृढतापूर्वक अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। एउटा गिरिजाप्रसाद कोइराला, जसले सम्झौता गर्ने सन्दर्भमा धेरै मेहनत गर्नुहुन्थ्यो, तर जब उहाँले सम्झौता गर्नुहुन्थ्यो त्यसको कार्यान्वयन गर्नुहुन्थ्यो। मधेस आन्दोलनको सम्झौतालाई उहाँले कार्यान्वयन गरेर मुलुक संहिता प्रवेश गरेको कुरा त यथार्थ होइन र।
100%।
नेपालको राजनीतिमा अर्को पात्र केपी शर्मा ओली हो। प्रारम्भमा उहाँले नहुने कुरा बोल्दै बोल्नुहुन्न, जब बोलेर अन्डरस्ट्यान्डिङ भएर खालको समझदारी भने त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। र मलाई के विश्वास छ भने अहिलेको यो सम्झौता प्रधानमन्त्रीले अनुमोदन गर्नुभएको छ, त्यस कारण यो कार्यान्वयन हुन्छ।
2075 सालमा केपी शर्मा ओली नै हुनुहुन्थ्यो नि,
त्यति बेला चाहिँ गृह के अरे हाम्रो शिक्षा मन्त्री गिरिराज पोखरेल हुनुहुन्थ्यो, त्यति बेला अलिक छलफलहरू अगाडि बढ्यो, बिचमा अदालतको परमादेशबाट हामी गइयो।
गिरिराज मणि हुनुहुन्थ्यो।
त्यति बेला फेरि तपाईँ कस्तो थियो भने ऐन ल्याउने कुरा त सबै संसदका दलहरूसँग छलफल गर्नु पर्थ्यो, त्यो समय लाग्ने कुरा थियो।
गर्नु पर्यो।
त्यस कारणले अहिले चाहिँ मलाई के लाग्छ भने सबै दलहरू एक खालको अन्डरस्ट्यान्डिङ भएको छ कि शिक्षकहरूको चाहिँ यो विधेयक चाहिँ पास गर्नुपर्छ भन्ने कुरा बनिसके पछाडि प्रधानमन्त्रीको तर्फबाट गर्ने अधिकतम प्रयास उहाँले गर्नुहुनेछ र यसमा प्रधानमन्त्रीको चाहना शिक्षकहरूको चाहना संसदले मतलब सहयोग गर्छ भन्ने मलाई विश्वास छ।
अब त्यसो भए अब यहाँ सम्झौता त गरिएको छ, शिक्षकहरूले नै भन्नुभएको छ। अब कस्तो शिक्षक हो उहाँ के हो मलाई थाहा छैन, तर उहाँले बोलेको उहाँले लेखेका आधारमा मैले तपाईँलाई एक दुईटा, अब हाम्रा गुरुहरू हुन् नि त, 28 सालको ऐनमा हामी चलिराखेका छौँ, नयाँ व्यवस्था छ होइन, संविधान नयाँ छ तर ऐन पुरानो छ,
दुर्भाग्य थियो। शिक्षक ऐन मात्रै के कुरा गर्नुहुन्छ तपाईँको? हामीले यो 7 दशकमा 7वटा संविधान निर्माण गऱ्यौँ, तर हामी भूमि सम्बन्धी कानुन कहिलेको बोकिरहेका छौँ या तपाईँ खानी सम्बन्धी खनिज सम्बन्धी कानुन कहिलेको बोकिरहेका छौँ, अन्य कानुनहरू कहिलेको बोकिरहेका छौँ, तिनै कानुन त आज हाम्रो लागि विकासका बाधक बनेका छन्।
अख्तियार सम्बन्धी कानुन कहिलेको बोकेका छौँ,
त्यस कारणले चाहिँ हामीले संविधान त निर्माण गऱ्यौँ, तर संविधानमा आधारित भएर नयाँ कानुन निर्माण गर्ने सन्दर्भमा हामी कहीँ न कहीँ चुक्यौँ।
चुकेको कुरा त यथार्थ हो नि।
त्यो सत्य हो।
अब त्यसो भए जुन पहिलो बुँदामा छ शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने।
राम्रो सुविधा त्यो त अब सरकार अहिले यस्तो अब यसो गर्न यसलाई तपाईँले फेरि अब त्यति राम्रो कुरा भएको छ भनेर फेरि त पर्सेन्टेजमा लगेर चाहिँ भएको वातावरण किन धमिलाउनुहुन्छ?
सहुलियत कति प्रतिशत सहुलियत, कि फुल हो कि हाफ हो कि यति प्रतिशत हो कि?
एक खालको अन्डरस्ट्यान्डिङ बनेको छ, तदनुसार सरकारले निर्णय गर्छ, फेरि मन्त्रीपरिषदले निर्णय गर्ला, त्यही अनुरूपको कति पर्सेन्ट दिने भन्ने कुरा मतलब हस्पिटलहरूमा अथवा अस्पतालहरूमा सरकारले निर्देशन गर्ला,
भनेको सहुलियत दिने निर्णय भयो तर कति भन्ने चाहिँ भएको छैन।
कति पर्सेन्ट भन्ने कुरा चाहिँ त्यहाँ नलेखा हुनाले मैले कसरी भन्न सक्छु, तर केही न केही उहाँहरूको बिचमा छलफलमा त भयो होला।
ओके, होइन तपाईँसँग अलिकता तपाईँ बुझ्नु भएको छ, त्यही भएर मैले यो प्रश्न गरेको। अब 2 नम्बर बुँदा पनि कुरा गरौँ है। अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी साबिक उमावि, सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम अवकाश भएका बखतमा एकमुष्ट प्राप्त गर्ने भनेर जुन दोस्रो बुँदामा सहमति भएको छ।
सायद त्यसैमा होला बिहा भएर कुरा बढी परेको।
अब त्यो कहिलेबाट लागू हुने, पहिलाको वर्षहरूको के हुने केही थाहा छैन, सहमति भएको छ दोस्रो।
अब यस्तो भयो, यसको बारेमा तपाईँले सबभन्दा दुईवटा मान्छेलाई प्रश्न सोध्नुपर्छ जो वार्तामा बढी तल्लीन हुन्थ्यो, एउटा शिक्षक महासङ्घको अध्यक्ष, एउटा हाम्रो सरकारको तर्फबाट मन्त्री छु।
ओके,
अब ती वार्तामा भएका सबै सबै कुरा निकालेर वक्तव्य जारी त हुँदैन।
हुँदैन।
त्यस कारणले यो मूलभूत रूपमा जे कुराहरू ती कुरा सम्बोधन भए, अब त्यसको फ्रेमवर्क कसरी बन्ने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा त वार्तामा छलफलमा कुराहरू पक्कै पनि आएका होलान्, तदनुरूप नै परिपत्र हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब तेस्रोमा पनि कुरा गरौँ है त। प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोके बमोजिम व्यवस्था गर्ने। अब यहाँ प्रश्न उठ्छ, अब नेपाल सरकारले पो कति तोक्ने हो, अहिले दिइरहेको चाहिँ कसले तोकेको रकम हो भनेर शिक्षकहरूले प्रश्न गर्नु भएको छ।
खास गरिकन मेरो कन्सर्न चाहिँ के छ भने बाल विकासमा जुन काम गरिनुभएको छ, हामीले चाहिँ न्यूनतम ज्यालाको ग्यारेन्टी गर्ने कुराले अथवा न्यूनतम ज्यालाको बारेमा हामीले कानुन बनायौँ ग्यारेन्टी भन्दा पनि त्यो न्यूनतम ज्याला उहाँले नपाइरहेको अवस्था थियो। त्यस कारणले सरकारले त्यो कुरालाई पनि मनन गर्दै एक प्रकारले भन्नुहुन्छ नि जे हामीले कानुन बनाएका छौँ त्यो कानुनलाई कार्यान्वयन गर्ने गरी सरकारले सोध्छ, विचार गर्छ भन्ने मलाई लाग्छ।
अब चौथो नम्बरमा पनि कुरा गरौँ है त। आर्थिक वर्ष 2082-83 बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने भनेर सहमति गरिएको छ चौथो नम्बरको बुँदामा। 82-83 बाट स्थायी भएकालाई मात्र लागू हुने हो कि होइन भने बुँदा नम्बर 9 किन सँगै भेटिएन भनेर उहाँले प्रश्न गर्नुभएको छ के?
त्यस्तो होइन होला। अनि त्यो मान्छेले चाहिँ तपाईँको शब्द कसरी 82-83 भनेको यो बजेटबाट त्यो कार्यान्वयन हुने भन्ने हिसाबको कुरा होला, 82-83बाट थाहै भएको लागु हुने भन्ने होइन जस्तो लाग्छ मलाई।
होइन जस्तो छ होइन, तर होइन उहाँहरूले जसरी बुझ्नु भएको छ नि त्यसका आधारमा तपाईँले कसरी बुझ्नु भएको छ भन्न खोजेँ मैले।
त्यो त एकदम कमजोर बुझाइ भयो। होइन, बिल्कुल 82-83 थाहै भएको होइन कि 82-83 को बजेटबाट त्यो प्रक्रिया अगाडि बढ्छ भन्ने कुराको त्यसले बन्नु खोजेको भन्ने लाग्छ मलाई।
भनेको जुन छुट्याइएको छ, विनियोजन गर्ने भनिएको छ रकम, त्यो अनुसार भनेको होइन।
भनेको छ
यो यसमा पनि क्लियर भयो। शिक्षकहरूलाई अलिअलि लागेका कुरा त हुन्छ नि त।
कन्फ्युजनहरू।
अब पाँचौँ नम्बरको बुँदामा छ, स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी, करार, साबिक, उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने।
ठिक छ।
बडा राम्रो कुरा छ। तर यहाँ प्रश्न के आएको छ भने ए सबै शिक्षकले पो दुर्गम भत्ता पाउने कि दुर्गम क्षेत्रमा अध्यापन गर्ने शिक्षकले स्पष्ट पार्नु पर्दैन?
दुर्गम क्षेत्रमा अध्यापन गर्ने शिक्षक प्रश्न छ त।
यहाँ त के लेखिया छ भने
तपाईँले भन्नु खोजे जस्तो होला, दुर्गमको शिक्षकले
सबै शिक्षकले, यहाँ बुदा 5 नम्बर बुदामा का सबै शिक्षकले,
सुन्नुहोस् न, कुनै शिक्षकको स्थायी ठेगाना दुर्गम ठाउँमा छ तर सुगममा पढायो भने भत्ता पाउँछ भन्ने कुरा हो र यो होइन नि।
होइन नि,
दुर्गम क्षेत्रमा जसले गएर सेवा गर्छ त्यसले पाउँछ भन्ने कुरा सिम्पल कुरा छ त।
सिम्पल कुरा त त्यति पनि नबुझ्ने कस्तो गुरुहरू।
भनेपछि मान्छेले कति कति कुरा बोकाउँदो रहेछन् भन्नु न।
हेर्नुहोस् न, ल हेर्नुहोस्, मैले त्यही भएर यो प्रश्न गरिराखेको छु।
ठिक छ ठिक छ ठिक छ,
6 नम्बरको बुदामा सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। अब उहाँले प्रश्न के गर्नुभएको छ भने निजी स्रोतका शिक्षकलाई मात्र सामाजिक सुरक्षामा आबद्ध हो र कि अरूलाई निवृत्तिभरण नै राख्ने विचार हो भनेर प्रश्न गर्नुभएको छ।
ठिक कुरा हो। होइन यस्तो तपाईँको उहाँले उठाएको कन्सर्न के थियो भने सामाजिक सुरक्षामा त सबैले ल्याउने सरकारको प्रमुख उद्देश्य नै छ। हामीले त मतलब अनौपचारिक क्षेत्रमा काम गर्ने मानिसहरूलाई सबै सामाजिक सुरक्षाको दायरामा ल्याउनुपर्छ र गिटी ढुङ्गा कुटेर जीवनयापन गर्ने मान्छेहरूको जीवनको रक्षा गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा हामीले सामाजिक सुरक्षा कोषको कार्यक्रम घोषणा गरे हो। त्यो अन्तर्गत ल्याउने कुरा त राम्रो छ,
ओके, त्यसो भए अर्को छ फेरि 7 नम्बर बुदामा नेपाल सरकारको मर्यादा क्रम सूचीमा शिक्षकहरूलाई सम्बोधन गर्ने।
ठिक राम्रो कुरा।
मावि शिक्षकलाई मात्र हो कि अन्यलाई पनि तह र श्रेणीलाई कसरी क्रममा राख्ने हो भनेर
अब यो कस्तो छ भने तपाईँको होइन, मलाई के लाग्छ भने
हेर्नुहोस् त बुझाइ कतिसम्म छ भनेको उहाँहरूले केस्रा केस्रा केलाउनु भएको छ के।
विद्यालयको प्रधानाध्यापक जो हुनुहुन्छ उहाँलाई वास्तवमा हामीले त्यति बेलै निजामती कर्मचारीको उपसचिव सरहको एउटा स्ट्याटस दिनुपर्छ भन्ने तर्फ बहस चलेकै विषय हो। त्यस कारणले गर्दाखेरि जे खालको निजामती क्षेत्रमा अथवा अन्य क्षेत्रमा जे खालको मतलब एउटा मर्यादाक्रम तोकिएको छ त्यसमा आधारित भएर मर्यादाक्रम तोक्ने कुरा
भनेको अब 8 नम्बरको छ है। नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, कर्मचारी तथा पत्रकारहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने।
हो।
अब उहाँले अलिक व्यङ्ग्य गरेर लेख्नु भएको छ, भइहाल्छ नि, किन नहुनु, औषधिको बिल अलि बढी बढाउने, बजेट निकासा गर्ने
उहाँ त्यो लेख्ने मान्छे गाई जात्रा खेल्नुहुन्छ क्या, गाई जात्रा कार्यक्रम भाग लिने मान्छे क्या?
हो। यहीँनिर प्रश्न छ
किनभने हरेक कुरालाई तपाईँको त्यो विषयवस्तुलाई राम्रोसँग बुझाउनुभन्दा पनि त्यसलाई व्यङ्ग्य गर्ने खालको छ नि, एउटा कवि भन्ने आउँछ नि के एउटा पराजुली भन्ने, उस त्यस्तै टाइपको मान्छे लाग्यो त्यो लेख्ने।
लेख्ने है। अब अर्को अन्तिममा 9 नम्बरको बुदाको कुरा गरौँ है सर।
त्यो जो मान्छे बिरामी भएर अहिले अस्पतालमा हुनुहुन्छ उहाँलाई औषधि उपचार हुन्छ, सरकारले गर्छ गर्छ, निर्णय गरिसकेको छ।
सरकारले गर्छ भनेपछि त गर्छ, सकियो त कुरा।
त्यही त।
ओके, निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। 9वटा बुदा कति राम्रा छन् है सर। अब यहाँनिर बुदा नम्बर 4मै समायोजन गर्न सकिएन, यो चाहिँ 82 83 भन्दा अगाडि स्थायी भएकोलाई पनि होला नि होइन र भनेर प्रश्न गर्नुभएको छ।
अनि कतिपय कुराहरू शिक्षक साथीहरूले आफ्नो च्यानल मार्फत त्यसलाई स्पष्टीकरण पारि नै हाल्नुहुन्छ होइन।
पार्नुहुन्छ यस
कतिपय कुराहरू सरकारसँग वार्ता भएका छन्, त्यहाँभित्र समझदारी भएका छन्, सबै कुरा वक्तव्य हाल्ने कुरा पनि भएन।
भएन,
एउटा कुरा के राम्रो हो भने शिक्षक साथी र सरकारको बिचमा जुन खालको समझदारी बनेर लाखौँ लाखौँ विद्यार्थीहरूको जुन भविष्य खालको अलिकति अप्ठ्यारो परिस्थितिमा थियो त्यसलाई सहजीकरण जाने कुरालाई दुइटै पक्षलाई धन्यवाद दिने कुरा आजको लागि सबभन्दा उपयुक्त विषय हो।
सबभन्दा राम्रो होइन। अब जेसुकै भयो सबै तिता मिठा कुरा बिर्स्यौँ।
होइन ठिक छ, उहाँले
सम्झौता भएका छन् 9 बुदा, यसभन्दा अगाडि 75मा पनि भएका छन्, 78मा पनि भएका छन्, 80मा पनि भएका छन्, आज 82 सालको वैशाखको 17 गते पनि भएको छ।
सरकार रमाइलो रमाइलो कुरा सुन्नु न, तपाईँले एउटा कुरा जोड्याउँ, एउटा कुरा जोडिहालौँ। जसले सम्झौता गर्यो, जसले कार्यान्वयन गर्न एक पहिला अगाडि चालेर आफूले जिम्मा लिने बेला त्यही मान्छेले आन्दोलन भड्काउने हिँडे, त्यो पनि देख्नुभयो नि, देख्नु भएन? शिक्षक साथीहरूले विशुद्ध आफ्नो पेसागत मागको लागि गरेको आन्दोलनलाई सरकार विरोधी आन्दोलन, सरकार बदल्ने आन्दोलनको रूपमा रूपान्तरण गर्ने कोसिसहरू पनि भयो नि। कसले कोसिस गर्यो भन्दा जसले हिजो सम्झौता गर्यो।
त्यसो भए यो सहमति गरिन्छ तर बारम्बार सम्बोधनको प्रयास हुँदैन।
त्यही भएर मैले भनेको, त्यही भएर म तपाईँलाई त्यही भएर भनेको, नेपालको राजनीतिमा
गिरिजा र ओली भन्नुभएको छ तपाईँ।
सहमति गर्न समय लिन सक्छन्, व्यापक छलफल गर्न सक्छन्, तर भएको सहमतिलाई कार्यान्वयन गर्छ।
तर
त्यो भनेको दुईवटा, गिरिजाप्रसाद कोइरालाले हिजो त्यो गर्नुभएको थियो, अहिले केपी शर्माले गर्नुहुन्छ।
भनेको त्यसो भए अब चाहिँ फेरि सम्झौता गर्न पर्ने अवस्था आउँदैन शिक्षकलाई।
आउँदैन आउँदैन।
यति कुरामा हामी ढुक्क भयौँ।
नयाँ मागहरू आए, नयाँ परिस्थिति निर्माण भयो र उहाँहरूको फेरि नयाँ कुराहरू आयो भने त छलफलको आवश्यकता होला। तर जे खालको हामीले नौ बुँदा अन्डरस्ट्यान्डिङ गरेका छौँ ती कुराहरूमा मूलत भनेको असार 15 गते जुन शिक्षा सम्बन्धीको ऐन संसदले जारी गर्छ भन्ने प्रतिबद्धता छ। यत्रो सार्वभौम सम्पन्न संसदका त्यत्रा नेताहरू प्रमुख सचेतक गर्ने हस्ताक्षर गरेको कुराबाट विमुख हुनुभयो भने उहाँहरू क्रेडिबिलिटीमाथि प्रश्न आउँदैन भोलि? अफकोर्स आउँछ। त्यस कारणले ढुक्क भएर यसमा काम गरौँ। अब धमिलो पानीमा माछा मार्ने मान्छेहरूको सङ्ख्या राम्रै छ। कतिपय मान्छेलाई शिक्षकहरूको माग पुरा होस् नहोस्, तर यो आन्दोलन चाहिँ सरकार विरोधी आन्दोलनको रूपमा रूपान्तरण भइदियो हुँदो भनेर चाहिँ धुपाल्ने मान्छेहरू पनि छन्।
भनेको अब अहिले चाहिँ यो सहमतिपछि सरकार अलिकता सेफ साइडमा, अलिकता आफू बोल्न सक्ने
सरकार त नो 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 त्यो सेफ छ। सरकार त सुरक्षितै थियो नि। सरकार सुरक्षित केले गर्छ?
थियो,
सरकार सुरक्षित आजको नेपालको संविधान र नेपालको राजनीतिभित्र सरकार सुरक्षित भनेको कुरा त गणितले गर्छ। गणित त संसदमा प्रश्नै थियो। तर एउटा डेमोक्रेसीभित्र आएका मागहरूलाई सुन्नुपर्ने सरकारको एउटा दायित्व हो, त्यो सरकारले गरे हो।
त्यो पनि 29 दिनमा सुन्ने रहेछ के, कहिले व्यङ्ग्य गरेर, कहिले के गरेर, कहिले धरपकड गरेर लास्टमा आएर सहमति त हुने रहेछ नि त।
त्यो त स्वाभाविक, यो त टाइम लिन्छ नि तपाईँको। बाधे बाधे सुन्नु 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 यसो हो, नेपालीमा यता सुन्नु, बाधे बाधे तत्त्वबोध सबै कुरा एकैचोटि हुन्न। छलफल गर्ने, डिस्कस गर्ने, कुराहरू गर्ने, गर्दै गर्दै जाने, समझदारी गर्दै गर्दै जाने र एक खालको अन्डरस्ट्यान्डिङ गर्ने कुरा त यो त स्वाभाविक होइन र वार्ता संवाद भने त्यही नै हो नि।
ओके, त्यसो भए बिचमा शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, नयाँ शिक्षा मन्त्री आउनुभयो, त्यस्तो के जादु गर्नुभयो? शिक्षा मन्त्री पहिलाको शिक्षा मन्त्रीले 7 बुँदा गर्नुभएको थियो, त्यसमा 2 बुँदा थपिएको छ, यो किन यस्तो भयो?
होइन, यसको चाहिँ श्रेय अफकोर्स पहिलाको शिक्षा मन्त्रीले पनि यसमा धेरै भूमिका खेल्नु भएको हो। तर कतिपय मानिसहरूका आफ्नो आफ्नो स्वभावहरू पनि हुन्छन्, आफ्नो आफ्नो शैलीहरू पनि हुन्छन्। अब उहाँले चाहिँ एउटा के ठानेर राजीनामा दिनुभयो यसको बारेमा सबभन्दा उपयुक्त जवाफ उहाँले दिनुहुन्छ भन्ने मलाई लाग्छ। तर सामान्यतया चाहिँ उहाँले चाहिँ गरेको मेहनत हामीले सम्मान गर्नुपर्छ। उहाँले मेहनत गर्नुभएको थियो, सातवटा समझदारी पनि गर्नुभएको थियो। त्यति बेला कतिपय कुराहरू मिलेन पनि होला, कतिपय के भयो होला, त्यो चाहिँ आन्तरिक कुरा हो भन्ने मलाई लाग्छ।
अब भनेपछि अहिलेको यो जुन यो सहमति छ, सरकारले 10 महिनामा गरेको सबैभन्दा ठुलो उपलब्धि भनेर केही शिक्षकहरूले भनिराख्नु भएको छ।
होइन, त्यस्तो
अब यो उपलब्धिलाई कार्यान्वयन गर्ने पाटो मैले भने नि त, अघि तपाईँले भन्नुभएको थियो नि, ढिला होला, सहमति भइसकेपछि कार्यान्वयन गर्ने पाटो दुईटा छन्, दुईटा पात्र छन्।
मैले हजुरलाई त्यहाँ करेक्सन
अब यो चाहिँ 100% असार 15 गते शिक्षकहरूले नेपालले विद्यालय शिक्षा ऐन पाउँछ भनेर हामी ढुक्कसँग बसौँ।
ढुक्कसँग बसौँ, नभए प्रश्न उठ्छ को माथि? संसदमाथि उठ्छ। किन उठ्छ? संसदको संसदीय सम्बन्धित समितिको सभापतिले हस्ताक्षर गर्नुभएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जोसँग सङ्ख्या प्राप्त छ उहाँहरूको प्रमुख सचिवले हस्ताक्षर गर्नुभएको छ। यदि यो काम सम्पन्न गर्नुभयो भने उहाँहरूको संसदको विश्वसनीयतामाथि प्रश्न उठेन। संसदको विश्वसनीयतामाथि प्रश्न उठ्नु भनेको नेकपा एमाले नेपाली काङ्ग्रेसमाथिको विश्वसनीयतामाथिको प्रश्न उठ्दैन, उठिहाल्छ नि जरुर। त्यस कारणले गर्दाखेरि यो हरेक विषयमा नेपालमा शङ्का गर्ने बानी त छ हेर्नुहोस्। तर कुन कुरा होइन के हो भने यहाँ त राजनीति पनि अस्थिरता छ नि त, देखिहाल्नुहुन्छ नि, यहाँ त धेरै खेलहरू हुन्छन्।
होइन, गर्नै पर्ने धेरै छन् नि त।
त्यस कारणले अहिलेको सरकारले जुन खालको कमिटमेन्ट गरेको छ, संसदका दलहरूले जुन कमिटमेन्ट गरेका छन् तदनुरूप, किनभने उपसमितिले धेरै काम गरेको छ। छविलाल विश्वकर्माको अध्यक्षतामा एउटा उपसमिति बनाएको छ जस्तो मलाई लाग्छ, त्यसले धेरै कामहरू गरेको छ र वास्तवमा यो हामीले अब यसलाई अगाडि बढाउनुपर्छ, यसमा हामी विलम्ब गर्नुहुन्न भन्ने मलाई लाग्छ।
बन्यो। असार 15 कटाउन हुँदैन।
14 गते बनाएर दिनुहोस् न, किन 15?
त्यही त, असार 15 किन कुर्नु पर्यो होइन?
किन संसदको कार्यसूची बनाउने सभामुख र कार्यव्यवस्था परामर्श समिति भन्ने हुन्छ, त्यसले बनाउने कुरा हो। सामान्यतया अहिले चाहिँ हामीले जेठ 15 गते चाहिँ बजेट ल्याउने हामी संवैधानिक एउटा बाध्यताभित्र छौँ। त्यो बजेटमाथिको छलफल लगत्तै यो विषयमा प्रवेश गर्ने र यो विषयमा संसदमा फेरि विभिन्न कुराहरू छलफल गर्नु पर्यो, संशोधन पनि हाल्ने कुरा हुन्छ, कसैले त्यही अड्काउन खोजिरहेको पनि हुन्छ त्यहाँभित्र। त्यस्ता कुरालाई ध्यानमा राखेर असार 15 भने होला भन्ने मलाई लाग्छ।
ओके, ठिक छ। आशा गरौँ यो सहमति सम्झौता खेर नजाओस्, यति मात्रै भनौँ।
जाँदैन
अहिले गरेको सरकारको कदमलाई स्याल्युट छ, गजब भयो। अब म अर्को कुरा आउँछु। हिजो त्यस्तो राम्रो काम भयो, तपाईँले हिजो दिउँसो सुन्नुभयो है, कस्तो लाग्यो रेशम चौधरीको
हो सुने लज्जाबोध घटनाक्रम हेर्दाखेरि लज्जाबोध किन भयो भने सबैले एउटा आस्थाको केन्द्र मानेको संस्था कति कमजोर रहेछ न्यायपालिका भन्ने लाग्यो।
न्यायपालिका?
हो नि त। अब न्यायपालिका भने व्यक्तिको कुरा हेर्नुहोस्, अब मलाई चाहिँ मेरो मनले अन्तरात्माले यस्तो भनेर चिठी लेखेँ भनेर पनि मान्छेले तिनी जसले दिए त्यस्ता कुराहरू गरे। तर यसले के कुराको चाहिँ हामीलाई गम्भीर बनाएको छ भने हरेक संस्थाहरूमा चाहिँ रिफर्मको आवश्यकता छ, सुधारको आवश्यकता छ। र न्यायालयमा जुन खालको हिजो घटना घट्यो, एउटा राजनीतिमा आएको मान्छे भएको कारणले गर्दाखेरि उनले छिटो छरितो न्याय पायो होला हिजो 5 घन्टाभित्र।
5 घन्टाभित्र
तर यस्ता पत्रहरूले हजारौँ मान्छे अन्याय परेका छन् भन्ने कुराप्रति सर्वोच्च अदालत के बोल्छ?
कुरो त निस्कियो, अब प्रश्न त उठ्यो नि।
अब यो विषय त आयो, यो विषय आयो। अहिले श्रीमान प्रधान न्यायाधीश बेलायत भ्रमणमा हुनुहुन्छ, उहाँ पनि फर्किनु होला। र मलाई के विश्वास छ भने न्यायाधीशहरू श्रीमानहरू यो विषयमा गम्भीरतापूर्वक छलफल गरेर आफ्नो संस्थालाई रिफर्म गर्नुपर्छ उहाँहरूले भन्ने लाग्छ।
तर अचम्म लाग्यो कि सर, तपाईँलाई त लाग्यो लाग्यो, अब पर्खनुहोस् न, न्यायपालिका
अब हामीले केही टिप्पणी गऱ्यौँ भने सुन्न, हामीले केही टिप्पणी गऱ्यो भने तिम्रो नबोल भनेर उहाँले आदेश गरिदिनुहुन्छ। नेपाली काङ्ग्रेसको महामन्त्रीलाई त आदेशै गर्नुभएको होइन, नबोल हाम्रो बारेमा भनेर। ठिक छ, नबोलाउँला, तर राम्रो काम यस्तो कुरा गरेपछि मान्छे बोल्छै बोल्दैन? बोल्छ नि, टिप्पणी गर्छ नि।
न्यायपालिका न्याय दिने संस्था, केही नपाएपछि, केही उपाय नलाएपछि, चाहे त्यो नेता होस्, चाहे त्यो राजनीतिक दल होस्, एउटा सामान्य नागरिक होस्,
अब यसलाई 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 दुई यसलाई यसलाई अब यसलाई यसरी नै भनौँ न, एउटा कुरा त त्यो व्यक्तिले गरेको गल्ती गम्भीर गल्ती हो, किन उसलाई कुनै श्रीमानले आदेश दिएर पत्र लेखा त होइन रहेछ नि। कहिलेकाहीँ व्यक्तिको शङ्का मगजको परिणाम संस्थाले बदनामीको सामना गर्नु पर्यो भन्ने कुरा पनि त भन्न सकिन्छ नि, सकिँदैन र?
त्यताबाट त सकियो, तर यहाँ त सेटिङ भयो सरकारका कारण भनेर भन्छन्।
सकिएन र? तर अर्को चाहिँ होइन, अर्को कुरा गम्भीर कुरा कहाँनिर आयो भने नेपालको प्रहरी आफैमा एउटा विश्वस्तरीय संस्था भनेर हामी सबैले सम्मान गर्छौँ, नेपालको प्रहरी अब्बल छ भन्ने पनि हामीले विश्वास व्यक्त गर्छौँ। तर कहीँ न कहीँ प्रहरीले पत्रको भेरिफाई गर्ने कुरामा पनि अब अलिकति प्रहरीले पनि ध्यान दिनुपर्थ्यो कि भन्ने कुरा आज टिप्पणीको रूपमा जुन आएको छ, मलाई के लाग्छ भने अब यसले सम्बन्धित अदालत र प्रहरीहरूले पनि कम्युनिकेसनलाई कसरी चुस्त दुरुस्त नबनाउँदाखेरि दुःख पाइँदो रहेछ भन्ने कुरा या आलोचनाको केन्द्रमा परिँदो रहेछ भन्ने कुरा बुझेर अब यसलाई एउटा सुधारको बिन्दुको रूपमा लिनुभयो हिजो घटनालाई भन्दा त्यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसको बारेमा धेरै टिप्पणी गर्नुभन्दा पनि हिजोको घटनाबाट धेरै ठाउँमा सुधारको आवश्यकता देखियो र एक प्रकारको चाहिँ संस्थाहरूको बिचको कम्युनिकेसन पनि त्यही लेभलमा हुन आवश्यक देखियो भन्ने कुरालाई चाहिँ बुझेर अब यसमा सुधार गरेर जानुभएको अर्को विकल्प त के छ र?
तर तपाईँले त्यो भन्नुभयो, हिजो धेरै चर्चाहरू भए, यो विषयले धेरै चर्चा पायो, कस्तो के हुन्छ कस्तो के हुन्छ, एकाएक बदलिराखेको छ कि आज एकता छ, हिजो एकताको कुरा छ, नेताहरू अब आफ्नो कार्यक्रम स्थलमा जाँदै थिए, रेशम चौधरी एक्कासी पक्राउ पर्छन्, पर्खनुहोस् है, पक्राउ पर्छन्, पत्र काटिन्छ हिजैको मितिमा, होइन, हिजैको मितिमा पत्र काटिन्छ। यदि उहाँलाई त्यो जुन कर्मचारीमा आएको जुन तपाईँले रिफर्मको कुरा गर्नुभयो नि, त्यस्तो कर्मचारीले गर्दा संस्था बदनाम हुन्छन् होइन भन्दै गर्दाखेरि हिजैको दिन पत्र काट्ने, हिजैको दिन पत्र उहाँले नै लिएर जाने होइन, त्यो पनि कस्तो भने पत्र त प्रक्रिया हुन्छ नि त, भनेको अदालतले जाने प्रक्रिया होला, यो आउँदैछ यस्तो छ भन्ने होला, स्वयं कर्मचारीले नै लिएर जाने, पत्र थमाउने, प्रहरीले त्यसपछि चाहिँ त्यो पनि प्रहरी महानिरीक्षकको नाममा काटिएको पत्र, त्यो पत्र लिएर प्रहरी चाहिँ रेशम चौधरीलाई पक्राउ गर्न जाने, हिजै के पक्राउ गरेर लैजाने, दिल्ली बजारमा लगेर राख्ने, त्यसपछि लौ के भयो, किनभने अब त खोल्न पर्यो, नेताहरू बोल्न थाले, लौ यो के हो, बुझ्दै जाँदाखेरि त्यहाँ गएर फाइल हेर्दाखेरि सबै फाइल हेर्नु पर्यो न्यायालय सर्वोच्च अदालतभित्र कर्मचारीहरूले हेरिसकेपछि ए यो त होइन नि, यो त फ्रड परेछ, फेरि पत्र काट्न पर्यो।
डेफिनेटली हो,
अब यहाँनिर मेरो प्रश्न, अस्ति काटेको भए पनि हुने थियो पत्र, जस्तै आजै काटेको भए पनि हुने थियो, हिजै पत्र काटेर हिजै नै दिल्ली बजार पुगेर हिजै नै पक्राउ परेर त्यो एकता प्रक्रिया भङ्ग गर्नु यो नियत चाहिँ व्यक्तिको होइन राज्यको छ भनेर भन्छन् नि त।
होइन, यस्तो छ। अब यो वास्तवमा हिजोको घटनाले आशंका ठाउँ त रह्यो होइन, त्यस कारणले यसमा छानबिनको आवश्यकता पर्यो।
रह्यो।
कुनै चिजहरू, बाह्य चिजहरू अथवा कुनै अरू चिजहरूबाट प्रभावित भएर तिनले त्यो काम गरेका हुन् या उनले आफैले गरेका हुन्, यसको बारेमा उनी अहिले हिरासतमा छन्। एक खालको सर्वोच्च अदालत आफैले इनिसिएसन लिएर यसबारेमा गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर रमाइलो के छ भने पत्रकार चाहिँ एउटा कर्मचारी, बोकेर जान्छ कर्मचारी, सम्बन्धित छ न्यायालयसँग, तर गाली गर्छन् प्रधानमन्त्रीलाई।
त्यही कर्मचारी
अचम्म हेर्नु न देशको अवस्था,
त्यही प्रधानमन्त्रीको मातहतमै रहने भएर होला नि त।
अचम्म। होइन, यस्तो हो नि तपाईँको अब कस्तो कुरा, अदालतले को पत्र बोकेर ऊ जान्छ, गैर कानुनी हिसाबले लेखाएर रहेछ भन्ने कुरा बुझियो। तर हामी त्यति पनि बुझ्दैनौँ कि अदालतको कुरामा प्रधानमन्त्रीको भूमिका हुन्न भन्ने कुरा पनि हामी बुझ्दैनौँ, त्यति कुरा पनि बुझ्दैनौँ हामी राजनीतिमा, या हाम्रो संविधान हामी पढ्दैनौँ। शक्ति पृथकीकरणको सिद्धान्तभित्र सुन्नुहोस् न, सुन्नुहोस्, कसरी अदालत कार्यकारी प्रमुखको अन्डरमा हुन्छ नचाहिने कुरा?
कार्यकारी प्रमुखको अन्डरमा त हुन्छ नि सर,
कार्यकारी प्रमुखको अन्डरमा कोही अदालत हुन्छ? शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो भने तिनवटा निकायहरू छन्, न्यायालय, कार्यपालिका र व्यवस्थापिका। यी आफैमा आफ्नो ढङ्गले कामहरू गर्छन्।
स्वतन्त्र रूपमा
र अझ भन्नुहुन्छ भने व्यवस्थापिका र कार्यपालिकाले गरेको निर्णयलाई समेत कहिलेकाहीँ अदालतले चाहिँ उल्टाइदिन्छ।
उल्टाइदिन्छ।
र उल्टाइदिन्छ मात्रै होइन, नेपालमा त यस्तो गर्छ अदालतले, परमादेशबाट प्रधानमन्त्री बनाउँछ यहाँको अदालतले, अनि त्यो अदालत चाहिँ कार्यकारी माताहत हुन्छ। हो, यहीँनिर हाम्रो बुझाइको समस्या छ। हामीले नेपालको कानुन पढ्नु पर्यो, नेपालको संविधान बुझ्नु पर्यो। अदालतका निर्णयहरूमा प्रधानमन्त्रीको कुनै भूमिका हुँदैन, कार्यकारीको कुनै भूमिका हुन्न।
कार्यपालिकाको कुनै भूमिका हुन्न, त्यो विशुद्ध त्यो न्यायालय जवाबदेही बन्छ, न्यायालय जिम्मेवार बन्नुपर्छ भन्ने कुरा पनि हामी बुझ्दैनौँ भने के चाहिँ राजनीति गर्छौँ, के चाहिँ पत्रकारिता गर्छौँ भन्ने प्रश्न उठ्दैन।
त्यसो भए नेतृत्वलाई किन आरोप आयो हिजो?
यही त नेपालमा त अहिले यही नै छ कि जे गरे पनि केपी ओली,
जता गरे पनि केपी ओली।
जता गरे पनि केपी ओली भनेको नेपालका मान्छेहरू, केही मान्छेहरू, सबै होइन, केही मान्छे कति पूर्वाग्रही छन्, कति आग्रहमा बाँचिरहेका छन् तिनीहरू भन्ने कुराको ज्वलन्त उदाहरण होइन र हिजोको प्रतिक्रिया आएका केही मान्छेहरूको प्रतिक्रिया।
तर प्रतिक्रियासँग मैले हिजोको प्रसङ्ग मैले जोडेँ नि तपाईँलाई, एकताको प्रक्रियामा छ दुई दलहरू, त्यसै दिनमै उसलाई पक्राउ पुर्जी जारी गरिन्छ, त्यो पनि एउटा कर्मचारी पनि आएर।
त्यसमा त मैले भने त्यो सुन्नु न, ए बाबा त्यो त्यसमा कुनै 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 तपाईँको कार्यपालिकाको कुनै संलग्नता छैन, यो हावा कुरा हो, ओहियात कुरा हो यो। त्यस कारण मैले न्यायालयमा त्यो खालको गतिविधि किन भयो, न्यायालयले गम्भीर भएर छानबिन गर्ने न्यायालयको कर्तव्य दायित्व हो। यसमा कार्यपालिकातर्फ तपाईँले जुन औँला ठडाइरहनु भएको छ केही मान्छेले गलत कुरा हो। नेपालको संविधान नबुझ्नेहरू, आग्रह र पूर्वाग्रह प्रेरित हुने केही मान्छेहरू छन्, तिनको दिमागी उपजले त्यो कुरा हिजो व्यक्त गरेको। त्यहाँ कोही कार्यपालिकाको सरकार देख्नुहुन्छ?
अब एउटा प्रसङ्ग जोड्छु ल सर, हिजैको प्रसङ्ग फेरि। हिजो त त्यो भयो, अदालतबाट त्यस्तो हुने रहेछ भन्ने आशंकाहरू निस्किए, प्रश्नहरू खडा भएका छन्, रिफर्मको माग गर्यो, तपाईँले बडा गजबको कुरा गर्नुभयो।
रिफर्मको माग गर्यो नि, गर्यो।
तर हिजै एउटा मैले प्रसङ्ग जोडेको थिएँ, यो प्रसङ्ग किनभने सहकारीको विषय के के विषयहरू आए त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले चाहिँ उसमा हुनुहुन्छ, पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। उहाँको विषयमा सहकारीको विषय भनेको कार्यपालिकाको कुनै दोष छैन भनेर तपाईँ भन्दै गर्दाखेरि त्यही विषय आयो कि एउटा व्यक्ति सहकारीबाट ठगिन्छ, उसले आफूले रकम जम्मा गर्छ, रकम जम्मा गरेको पैसा चाहिँ फिर्ता पाउँदैन, उसले जाहेरी दिन्छ, श्रीमान प्रहरी प्रमुखज्यू म सहकारीमा मैले यति पैसा जम्मा गरेको, यो पैसा मेरो आएन, यो रकम कसरी हुन्छ मेरो निकासा गरी पाऊँ भनेर चाहिँ कसरी हुन्छ त्यसलाई मेरो मसँग लिन पाऊँ भनेर चाहिँ उहाँले चाहिँ निवेदन दिनुहुन्छ। उहाँ मुख्य जाहेरीकर्ता हुनुहुन्छ, उहाँले कसैलाई तोक्नु भएको छैन, मैले फलाना संस्थाबाट मैले पैसा संस्थामा पैसा राखेको थिएँ, त्यहाँबाट मेरो पैसा आएन, मेरो पैसा दिलाइ पाऊँ। प्रसङ्ग बदलिँदै बदलिँदै जान्छ, त्यसलाई पूरक निवेदन बनाइन्छ र सरकारले त्यसलाई चाहिँ रवि लामिछानेको टाउकोमा भारी बोकाएर त्यसैमा चाहिँ अनुसन्धान गर्छ। म कसरी फसेँ मलाई थाहा छैन भनेर जाहेरीकर्ता भन्नुहुन्छ। हिजो त्यो समाचार आउनु, हिजै त्यो सर्वोच्च अदालतको कर्मचारीको त्यो प्रक्रिया देखिनु
होइन, यस्तो छ। अब सुन्नुहोस्, म तपाईँलाई यसमा के भन्छु भने अहिले पूर्व उपप्रधान एवं गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको मुद्दा अहिले अदालतमा विचाराधीन छ। एउटा अदालतमा धेरै अदालतमा विचाराधीन छ। एउटा अदालतको मुद्दाप्रति उच्च अदालतले तल्लो अदालतको निर्णयप्रति असहमति जाहेर गरेर एउटै प्रकृतिमा छविलाल जोशी चाहिँ जेलभित्र जाने, एउटै प्रकृतिका रवि लामिछाने बाहिर बस्ने घटनाक्रम जुन घट्यो त्यो सन्दर्भमा उसले त्यसलाई सुधार गर्ने या उसले आफ्नो निर्णय बदल्यो अथवा तल्लो निर्णयलाई उल्टाइदियो।
उल्टाएको अवस्था छ।
अब यो विषय अदालतमा चलिराखेकै छ। उहाँको तर्फबाट पनि सर्वोच्च अदालतमा मेरो थुनाइ उहाँको श्रीमतीले निवेदन हाल्नुभएको छ जस्तो लाग्छ, उहाँको पार्टीका साथीले पनि निवेदन हाल्नुभएको होला। यी विषयहरू पनि सत्तामा आएका छन्। अब यी त अदालतमा बहसका विषय बन्छ, त्यसो तपाईँ हामीले किन बहस गर्ने जुन कुरा विचाराधीन छ।
ओके, बहस नगरौँ अब। त्यसो भए ठिक छ, भनेको हिजोको घटना जे भयो गलत भयो, यो न्यायालयले न्यायिक रूपमा राम्रोसँग प्रक्रिया गर्नुपर्छ, रिफर्मको आवश्यकता पर्यो।
मलाई लाग्छ एउटा चाहिँ तपाईँले गरेको जस्तो आशंका मान्छेहरूमा किन रहन्छ मनमा भने हिजो दुईवटा पार्टी मिलेर एउटा पार्टी बनाउँदै थिए, उनीहरू चाहिँ घोषणाको तयारीमा थिए। त्यही बेला यो घटना घटेपछि कहीँ न कहीँ तपाईँको बाघ कराउनु बाख्रा हराउनु
आरोप त आउने भयो नि सर।
भन्ने हुन्छ नि त। त्यस कारणले गर्दा पनि र अदालतको निर्णय प्रक्रियाको कार्यान्वयन गर्ने सन्दर्भमा अदालत फैसला कार्यान्वयन इकाइदेखि लिएर हरेक ठाउँहरूमा आवश्यक सुधार रहेछ भन्ने कुरा सर्वोच्च अदालत जति छिटो महसुस गर्यो त्यति छिटो सर्वोच्च अदालतप्रति मान्छेहरूको आस्था फर्किन्छ
ओके,
भन्ने मलाई लाग्छ।
त्यसो भए अहिले चाहिँ सरकार तपाईँले अघि भन्नुभयो नि ढुक्कसँग कङ्ग्रेस एमाले चलिराखेको छ भन्नुभयो नि, प्रत्येक दिन ढल्छ ढल्छ, प्रत्येक दिन ढल्छ ढल्छ, प्रत्येक दिन प्रधानमन्त्रीले ढल्दैन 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 भनेको यो सरकार समस्यामा छ कि सङ्कटमा छ सर?
यस्तो यो कहिले कहिले कस्तो एउटा कुरा तपाईँको कुनै पनि कुरामा बानी पऱ्यो भने त्यो बानी परेको कुरा अनुसार भएन भने मान्छेलाई खटपटी हुन्छ।
छटपटी हुन्छ।
नेपालमा बानी के परेको छैन, 6-7 महिना प्रधानमन्त्री बदल्ने बानी परेको छ मानिसहरूलाई। अब 9 महिना गएपछि त के भयो यो 10 महिना कसरी गयो भन्ने मान्छेलाई त छटपटी परेकै छ, त्यस्तामा रुचि राख्ने मान्छेलाई।
10 महिना भइसक्यो।
अब कतिपयको त निद्रा आराम पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरि कुरा के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा जुन खालको अन्डरस्ट्यान्डिङ बनेको छ त्यसमा नेकपा एमाले इमान्दार छ। अबको 14 महिना पछाडि हामी नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्न तयार छौँ भन्ने कुरा हामीले सार्वजनिक रूपमा बोलेका छौँ, संसदमा रेकर्डेड गराएका छौँ।
होइन, हस्तान्तरण गर्न तयार हुने, काम नगर्ने मात्रै, सत्ता मात्रै हस्तान्तरण गर्ने हो कि के हो?
सुन्नुहोस् सुन्नु, म त्यो म भन्छु सत्ताको सरकारको बारेमा। अर्कोतर्फ के देखिन्छ भन्दाखेरि विपक्षी दलले बिहानै बेलुका सरकार ढलो भनेर शङ्ख फुकेको फुकै छ। ऊ सुन्नुहोस् न, शङ्ख फुकेको फुकै छ।
होइन, सत्ता पक्षले पनि भन्छन्।
रमाइलो कुरा के छ भने सत्ता पक्षमा पनि काङ्ग्रेससँग रमाइलो छ कुरा। काङ्ग्रेस पनि कतिवटा काङ्ग्रेस त्यहाँ त समस्या रहेछ हेर्नुहोस्। तर हामी जति काङ्ग्रेस त्यहाँभित्र भए पनि पार्टी विदिन the party, पार्टीभित्र पार्टी छ काङ्ग्रेस त, बुझेकै छौँ। त्यहाँ 3-4वटा पार्टी छन्। जति पार्टी भए पनि हाम्रो मूल स्पिरिट अहिलेको पार्टीको काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग मिल्छ र उहाँसँग हामीले समझदारी गरेका छौँ। त्यो समझदारीमा नेकपा एमाले इमान्दार छ र कतिपय कुराहरू हामीले सरकारको गति बढाउने कुराहरू, सुशासनको मामलामा कठोर भन्ने कुराहरू, संविधान संशोधनका बहसलाई बिस्तारै छलफलमा लाने कुराहरू, यी कुराहरूमा चाहिँ सरकारले गम्भीरतापूर्वक काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब पर्खनुहोस् है, संविधान संशोधनको कुरा, 7 बुँदा सहमति, असार 17 गते प्रधानमन्त्री के भन्नुहुन्छ?
हो,
तपाईँले भन्नुभएको छ 84सम्म हामी संविधान संशोधनका कुरा।
हामी इमान्दार छौँ।
पर्खनुहोस् न, कङ्ग्रेस र एमाले नै इमान्दार छन्, तर इमान्दार हुनुहुन्छ भने प्रधानमन्त्रीले 2087 सालमा बाहेक संविधान संशोधन हुँदैन, पहिलो कुरा। अर्को कुरा, अहिले जति पनि आरोप प्रधानमन्त्री केपी शर्मा ओलीप्रति छ, जति पनि लगाइएको छ नेतृत्वको हिसाबले, कङ्ग्रेस पनि छ त्यसमा त। अब एउटा कुरा, संसदका दुई प्रतिस्पर्धी दल, अब तपाईँ राजनीति गरेदेखि एकले अर्कोलाई आरोप लाउँदै राजनीति गरेको त तपाईँलाई यादै छ, आलोचना गरिराख्नु भएको छ।
आलोचना गरिरहेछौँ हामी। आगामी दिनमा पनि हुन्छ, त्यो कुरा जारी रहन्छ।
यस, पर्खनुहोस् है, दुईटा अहिले सँगै हुनुहुन्छ, आरोप कसले पाइराख्नु भएको छ? तपाईँको नेतृत्वले, हाम्रा प्रधानमन्त्रीले, होइन? भनेको कङ्ग्रेसले त पाएको छैन। जति पनि अहिले जति पनि विषयहरू आइराखेका छन्,
कङ्ग्रेसकै केही नेताहरू उल्टै प्रधानमन्त्रीमाथि आरोप लगाउन उद्वेलित छन्, लगाइराखेकै छन्।
भनेपछि कतै गलत त भएको छैन
के कुरामा?
समीकरणमा, सत्ता सञ्चालनमा र संसदीय अभ्यासमा।
समीकरण। तपाईँले चाहिँ एउटा कुरा नेपाली राजनीतिमा लामो समयदेखि बहस चलेको कुरै उठाउनुभयो, त्यो के थियो भने प्रमुख दुईवटा दलहरू, त्यो पनि स्वाभाविक रूपमा विचारको हिसाबले धेरै भिन्न राख्ने, काङ्ग्रेस र कम्युनिस्ट भनेको हिसाबले अथवा एमाले र काङ्ग्रेसको बिचमा जे खालको एउटा बन्यो त्यसमा मान्छेले प्रश्न त धेरै पहिलादेखि यो नबन्नु पर्थ्यो, विभिन्न कुराहरू उठाए। तर हामीले त्यसलाई कसरी व्याख्या गऱ्यौँ भने नेपालको राजनीतिमा जति पनि बेला सङ्कटको स्थिति पैदा हुन्छ त्यति बेला खास गरी नेपालको राजनीतिको विशेषता के छ भने दुईवटा प्रमुख पार्टीहरू मिलेर नै यी परिवर्तनहरू सम्भव भएका हुन्। हाम्रो पार्टीको संस्थापक महासचिव कमरेड पुष्पलालले पञ्चायती निरङ्कुशताका विरुद्ध संयुक्त जनआन्दोलन गर्न आवश्यक पर्छ, नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीका बिचमा यो एकता आवश्यक छ भनेर वकालत गरिरहँदा कङ्ग्रेसले त्यसलाई इग्नोर गर्यो र केही कम्युनिस्ट पार्टीका नेताहरूले पुष्पलाललाई गद्दार भने। यो तितो इतिहास हामीले भेट्छौँ। तर 46 सालमा आउँदा गणेशमानजीको इनिसिएसनमा र वाम मोर्चाको पहल र प्रयासमा एक खालको पुष्पलालले जे कुरा उठान गर्नुभएको थियो त्यो कुरा सत्य साबितको रूपमा प्रकट भयो र ऐतिहासिक जनआन्दोलन पहिलो सफलतापूर्वक सम्पन्न भयो र हामीले केही उपलब्धिहरू हासिल गऱ्यौँ। र तिनै पुष्पलाल जसले गद्दार भने तिनले पछि पुष्पलाललाई महान भनेर किताब लेखे। यो नेपालको राजनीतिमा चलिरहेको एउटा इतिहासलाई मैले सम्झाउन मात्रै खोजेको हुँ। 62 सालको जनआन्दोलनमा पनि या जनक्रान्ति जे भनौँ त्यसलाई, त्यति बेला पनि नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको बिचमा नै समझदारी बनेर हामीले त्यो सम्पन्न गऱ्यौँ। र त्यस पछाडिको एक खालको चाहिँ धेरै पटक हामीले गऱ्यौँ।
संविधान जारी गर्दा पनि गर्यौँ, ल ठिक छ। अहिले
अहिले चाहिँ के पऱ्यो अवस्था भन्दाखेरि साना पार्टीले ठुला पार्टीमाथि रजाइ गर्ने र एक खालको सरकारको अस्तित्वमा रमाइरहने जुन खालको तौर तरिका स्थिति सिर्जना भयो र जनतामा एउटा व्यापक नैराश्यता उत्पन्न हुने स्थितिको सिर्जना भयो। आम जनमानसमा के भावना प्रकट भयो भने यस्तो खालको गर्नुभन्दा त बरु दुईवटा ठुला पार्टी मिलेर चाहिँ एउटा सरकार बनाइदिए हुन्थ्यो 84सम्म भन्ने खालको जुन जनमत प्रकट हुन थाल्यो, त्यो कुरालाई सम्मान गर्दै केही मुलुक सामु रहेका गम्भीर प्रकृतिका चुनौतीहरूलाई सामना गरेर त्यसबाट नागरिकलाई एउटा भरोसा जगाउने उद्देश्यका साथ कुनै वर्गीय सम्झौता छैन यसमा, कुनै विचारको सम्झौता छैन यसमा। एक कुरा प्रश्न हुनुहोस्, नेपाली काङ्ग्रेस र हाम्रो बिचमा खास गरी आर्थिक नीतिमा गम्भीर बेमेल छ।
यो कुरा भन्न चाहन्छु। राजनीतिक नीतिहरूमा हाम्रो बिचमा समान धारणा मिल्छन्, आर्थिक नीतिमा उसको र हाम्रो बिचमा गम्भीर बेमेल छ।
तर आर्थिक नीतिमा
त्यो बेमेलका बावजुद पनि एउटा परिस्थितिको जन्य कारणले हामी अहिले संयुक्त सरकारमा छौँ र 84मा हामी फेरि प्रतिस्पर्धात्मक राजनीतिक ढङ्गबाट अगाडि बढ्छौँ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ।
तपाईँले कस्तो राम्रो कुरा गर्नुभएको छ। साना दलले खेलाए, जनताले डिमान्ड गरे, हामी सहमति गर्यौँ, सात बुँदा हामी सरकारमा छौँ। तर सानो दल भइकन पनि सुशासन सामाजिक न्यायको क्षेत्रमा बलियो तरिकाले अगाडि बढ्दाखेरि तपाईँहरू तर्सिएर मिलेको रे भनेर भन्छन् कि अहिले चर्चा त्यस्तो भयो।
एउटा
ठुला दल मिले 10 महिना भयो, डेलिभरी केही छैन, असन्तुष्टि झन बढिसकेको अवस्था छ, त्यसकारण यो समस्या आयो।
एउटा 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 पत्रिकामा आएको टिप्पणीमा चाहिँ म राख्छु है, अनुमति दिनुहोस्।
ओके ओके,
पुष्पकमल दाहाल प्रचण्डले जति बेला सरकारबाट हट्दै हुनुहुन्थ्यो उहाँले सबभन्दा बढी प्रहार चाहिँ आरजु देउवामाथि गर्नुभयो र नेपाली काङ्ग्रेसका नेताहरूलाई चाहिँ हामी समात्न खोजेको कारणले सरकार ढल्यो भन्नुभयो। उहाँले पुष्पकमल दाहालजी हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँले नै पछिल्लो चरणमा के भन्नुभयो भने नेपाली काङ्ग्रेस शेरबहादुर देउवालाई हामी बाहिरबाट भने पनि भित्रबाट भने पनि सरकारमा गएर पनि नगएर पनि हामी समर्थन गर्छौँ भनेर उहाँले नै अभिव्यक्ति दिएपछि नेपालका राजनीतिक नेताहरूको बोलीको बारेमा तपाईँले विश्लेषण गर्नुपर्ने ठाउँमा आइपुग्नु पुग्नु भएन।
समर्थन गर्छौँ। तपाईँहरू सशङ्कित हुनुहुन्छ कि हुनुहुन्न अहिलेको परिवेशमा?
हामी छैनौँ, हामी छैनौँ।
नेकपा एमाले आरजू र सभापति बाहेक सबै कङ्ग्रेसका नेताजन यो सरकारको विरुद्धमा हुनुहुन्छ।
हाम्रो प्रधानमन्त्रीले सुस्पष्ट रूपमा अस्ति युथ सेलिब्रेसनको दिनमा एउटा कुरा राख्नुभएको छ। नेकपा एमालेको लागि सरकार निर्माण गर्ने कुरा, सरकारलाई अगाडि बढाउने कुरा अहिलेको सन्दर्भमा यो संसदभित्र यी अस्थायी प्रकृतिका कुराहरू हुन्। स्थायी कुरा के हो भने नेकपा एमाले मिसन 84मा छ र नेकपा एमाले मिसन 84मा बहुमत हासिल गर्न चाहन्छ। त्यसकारण नेकपा एमालेको चिन्ता सरकार ढल्छ ढल्दैन भनेर एकदम धेरै चिन्तित भएर बसिरहनु पर्ने, कसैलाई आरोपित गर्नुपर्ने ठाउँमा छैन। हामी जे समझदारी भएको छ त्यो समझदारीमा इमान्दारपूर्वक काम गर्छौँ। हिजो पनि हामीले पुष्पकमल दाहालसँग समझदारी गरेर इमान्दारपूर्वक उभिएको, तर पुष्पकमल दाहालजीले हामीलाई लात हानेर काङ्ग्रेससँग जानुभयो र राष्ट्रपति रामचन्द्र पौडेललाई बनाउनु भयो, आँखै अगाडि उति बेलै छल्नुभयो, उति बेलै छल्नु होइन, ठिक गर्नु होइन नि,
अहिले त ठिक गर्नुभएछ भन्ने भएको छ, भन्नुहुन्छ त उहाँहरू।
उति बेला उहाँले छल्नुभयो। फेरि पछि काङ्ग्रेससँग अप्ठ्यारो भयो भनेर हामीसँगै आउनुभयो। आइसके पछाडि फेरि कुनै ठाउँमा उहाँले चाहिँ राष्ट्रिय सहमति सरकार बनाउनुपर्छ भनेर कङ्ग्रेससँग प्रस्ताव पठाउनु भयो, हामीसँग सरकार बनाइरहनु भएको छ, तर कङ्ग्रेसलाई राष्ट्रिय सहमति सरकारको प्रस्ताव पठाउनुहुन्छ भनेपछि फेरि उहाँले धोका दिन थाल्नुभयो भने हामीलाई महसुस भयो, नेपाली काङ्ग्रेसले धोका पाइराखेकै थियो। त्यस कारणले एक खालको परिस्थिति निर्माण भएको कुरा हो।
अब त्यसो भए मलाई एउटा यो पार्टीभित्रको
तर नेकपा मैले जोड्न खोजेको, म टुङ्गाउँछु,
नेकपा एमाले 84को अभियानमा छ, अरू दायाँ बायाँ हेरेको छैन, पर्खनुहोस् है। अब यहीँनिर केपी शर्मा ओली तपाईँको अध्यक्ष, हाम्रा प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, मैले 72 भन्दा अगाडिको केपी शर्मा ओली र 74 पछिको केपी शर्मा ओली र 79 पछिको केपी शर्मा ओली, विशेष गरेर 2081 साल असार 17 गते पछिको केपी शर्मा ओलीलाई मैले तुलनात्मक रूपमा अध्ययन गरेको र मान्छेहरूले चाहिँ बोलेका आधारमा, तपाईँ पनि एउटा युवा नेता हुनुहुन्छ, तपाईँलाई के लाग्छ भनेको केपी शर्मा ओली जुन उहाँको पर्सनालिटी छ, उहाँको जुन डिसिजन मेकिङ पावर छ र जसरी उहाँले चाहिँ मानिस यस त्यो सबै कुरा हेर्दाखेरि 72 भन्दा अगाडिको केपी शर्मा ओली, 74को केपी शर्मा ओली, 79 पछि 2081 सालको असार 17 पछिको केपी शर्मा ओलीको डिफ्रेन्सेस र उहाँको चमकता, उहाँको क्रियाशीलता, उहाँको सक्षमता प्रति प्रश्न बढेका छन् या घटेका छन् वा पहिलाको केपी बा अझै पनि केपी बा हुनुहुन्छ?
जुन राष्ट्रवादी अडान छ उहाँको समाजको, एउटा राजनीति गर्ने राजनीतिक नेताको पपुलारिटी या लोकप्रियता भनेको अपडाउन भइरहेको छ, यो कुरा बुझिराख्नुपर्छ। कुनै घटनाक्रममा स्वात्तै लोकप्रियता माथि बढ्छ, कुनै घटनाक्रममा लोकप्रियता अलिकति खस्किँदै जान्छ। तर मूलत ऊ आफ्नो उद्देश्यमा, आफ्नो अडानहरूमा र आफ्नो निष्ठामा इमान्दार छ कि छैन भनेर जज गर्नुपर्छ। यो सन्दर्भभन्दा केपी ओली इमान्दार हुनुहुन्छ भनेर भन्न सकिन्छ। त्यसर्थ अहिले चाहिँ के छ भन्दाखेरि नेपालीमा एउटा भनाइ छ नि, जहाँ लटरमा फल फल्यो मान्छे झटारो त्यहीँ आन्छ। आज सबैको प्रहारको केन्द्रबिन्दु नेकपा एमाले र नेकपा एमालेको श्रद्धेय अध्यक्षलाई किन बनाइएको छ भन्दा सबभन्दा बलियो पार्टी नेकपा एमाले छ। यो जरा जरामा फैलिएको छ। मानिसहरूले यो पार्टीलाई सक्नका लागि व्यापक प्रयासहरू गरे, पार्टी चुइटाउने काम गरे, नेकपा एमालेका विरुद्ध एउटा गठबन्धन निर्माण गरेर नेकपा एमाले समाप्त पार्छ भनेर कसम खाएर आए। तर ती सबै कुरालाई नेकपा एमाले ध्वस्त बनाएर नेपाल जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले भनौँ। त्यो सफलतापूर्वक कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि केपी शर्मा ओलीले गर्नुभयो। त्यस कारण आज के लागेको छ, चाहे बालेनवादी भन्नु, चाहे रविवादी भन्नुहोस्, चाहे राजावादी भन्नु, चाहे माओवादी भन्नुहोस्, यी सबै मान्छेलाई के लागेको छ भने नेपालको राजनीतिमा सबभन्दा बलियो पार्टी नेकपा एमाले र त्यसको अध्यक्ष केपी शर्मा ओली हो। त्यसकारण उहाँलाई कमजोर बनाउनका लागि एउटा प्रोपोगान्डाको सहारा लिइएको छ। तपाईँ कल्पना गर्नुहोस्, 27-28 लाख भोट नेकपा एमालेको छ, 26-27 लाख भोट नेपाली काङ्ग्रेसको छ, 60 लाखभन्दा पनि 54-55 लाख भोट यी दुईवटा पार्टीले होल्ड गर्छन्। तर सच्चाइ के हो भने 1-2 लाख 2-4 लाख भोट अरूका पनि छन्। सामूहिक सञ्जालमा अहिले ती मान्छेहरू बढी क्रियाशील भएर सरकारको विरोध गरिरहेको देखिन्छ। त्यस अर्थमा मान्छेले के निष्कर्ष निकालेको छ भने सरकार अनपपुलर हो।
भनेको एमाले प्रतिको विश्वास, एमाले प्रतिको जनमत बढिराखेको छ, घटेको छैन भन्ने हो।
ए के सुन्नुहोस् न, म तपाईँलाई तथ्य राखिदिन्छु क्या, तथ्य राख्छु। सामाजिक सञ्जालमा प्रकट हुने जनमत के गरेको छ म भन्दिनँ, तर जनताको अभिमतद्वारा बाकसमा प्रकट हुने जनमत घटेको छैन।
घटेको छैन, ढुक्क हुनुहुन्छ तपाईँहरू।
घटेको भए म तपाईँलाई भनिदिन्छु, म तपाईँलाई भन्छु, घटेको भए प्रमाण दिन्छु नि।
ओके ठिक छ, 84 कुरौँला। ओके होइन,
घटेको भए इलाम र बझाङको निर्वाचन, बझाङ होइन उपनिर्वाचन कसले जित्यो?
एमाले नै जित्यो,
एमाले जित्यो। त्यस पछाडि भएको उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनमा हामीले चाहिँ अपेक्षा गरेको केही सिट ल्याउन सकेनौँ।
गुमायौँ।
अपेक्षा गरेको है, फेरि त्यो हामीले पहिलाको सिट गुमाएको होइन, अपेक्षा गरेको केही सिट हामीले गुमायौँ। केही खालका हाम्रा अलिकति केही कारणले गर्दाखेरि थोरै थोरै न्यारो चाहिँ हामीले भोट घटायौँ। त्यसलाई पनि हामी कसरी रिकभर गर्ने भन्ने सन्दर्भमा अहिले हामी फिल्डमै काम गरिरहेको छौँ। म अब भन्नु चाहिँ म 1.5 महिना त लगातार बागलुङ बसेर यहाँ अहिले तपाईँसँग एउटा साथीको मौका मिलेको छ।
सदस्यता नवीकरण भएको छ कि छोडेका छन्?
हाम्रो 5.5 लाख हो, हामीले वैशाखभित्र तथ्याङ्क ल्याउँछौँ। हामीले चाहिँ 10 लाख पुर्याउने भन्ने हाम्रो मिसन हो। अब त्यो कति सक्छौँ हामी हेर्छौँ, वैशाखपछि मात्रै तपाईँलाई यो प्रसङ्गमा जवाफ दिन सक्छु।
त्यसो भए एमालेको जनलहर तपाईँहरूले भन्नुहुन्छ नि, घटेको छैन बढेकै छ।
होइन, हामी त जनदललाई थप वृद्धि गरेर 84मा सिङ्गल मेजोरिटी ल्याउने हिसाबले काम गरिरहेछौँ त।
ओके ठिक छ, शुभकामना शुभेच्छा, यहाँभन्दा बेसी म गइनँ।
धन्यवाद छ तपाईँलाई, धन्यवाद छ तपाईँलाई।
ओके, अब अर्को कुरा, अहिले पछिल्लो समय अस्ति भर्खरै राष्ट्र ब्याङ्कले गभर्नर बिना स्थापना दिवस मनायो। यो मेरो अन्तिम प्रश्न हो सर, यो गभर्नर किन यस्तो गिजो लिएको हो?
अब यस्तो हो, वास्तवमा राष्ट्र बैङ्क भनेको एउटा स्वायत्त निकाय हो भन्ने मलाई लाग्छ र डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण एउटा इन्स्टिट्युसन हो भन्ने बुझाइ छ मेरो चाहिँ बुझाइ। त्यसलाई चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त गरिनुपर्छ। त्यो किनभने त्यो नियमन निकाय, त्यसले अनुगमन गर्छ, नियमन गर्छ। तर हाम्रोमा चाहिँ वास्तवमा जे काल भइरहेको छ, जे कुराहरू बाहिर आइरहेका छन्, यी कुराहरूलाई सरकारले ठाउँ नदिने गरी जुन तदारता साथ यो काम गर्नु पर्थ्यो, कहीँ न कहीँ हामीले यसलाई डिले गऱ्यौँ र त्यो डिले गरेको जवाफदेही त हामीले बोक्नै पर्छ, भागेर त हुँदैन। त्यसकारण राष्ट्र बैङ्क जस्तो असाध्यै संवेदनशील ठाउँमा हामीले पहिले जुन हाम्रो वैधानिक व्यवस्था अनुसार एक महिना पहिले हामीले त्यसको अगाडि बढाउनु पर्थ्यो, तर जुन विषयवस्तु घिचेलिएको छ वास्तवमा
तर यही गभर्नर नियुक्तिको विषयका कारण सरकार ढल्दैछ भनिएको छ। पर्खनुहोस् है, यसभन्दा अगाडि अर्थमन्त्रीको संयोजकत्वमा बनेको 3 सदस्यीय सिफारिस समितिका एकजना पूर्व गभर्नरले राजीनामा दिनुभयो होइन? अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल, नेकपा एमाले मातहतमा। त्यसपछि अहिले पूर्व गभर्नर महाप्रसाद अधिकारीलाई हिजो मात्र मन्त्री परिषदले नियुक्त गरेको अवस्था छ। अब पर्खनुहोस् है, तीन सदस्यीय सिफारिस समितिमा 2 जना एमालेका भइसकेपछि एकजना कङ्ग्रेसको हुनुहुन्छ होला। अब यो सिफारिस समितिले गरेको सिफारिस र अहिले गभर्नर नियुक्तिमा देखिएको व्यक्तिको विवादमा जसरी रुमल्लिएको छ, यहाँनिर के हुन्छ?
मलाई लाग्छ यो विषय
कङ्ग्रेसका नेताहरू भन्नुभएको छ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हामी दियौँ, गभर्नर अब कङ्ग्रेसको हुनुपर्छ भन्नुभएको छ उहाँहरू।
होइन, यस्तो छ, कसको भन्दा नि मान्छे कस्तो हुनुपर्छ भन्ने कुरामा बहस गऱ्यो भने ठिक ठाउँ पुगिन्छ, बुझ्नु भएन। त्यस कारणले नेपाल
होइन, कस्तो मान्छे, राम्रो मान्छेको विषयमा बहस गरे त राम्रै होला सर, यहाँ त भागभण्डाकै कुरा भयो त।
होइन गभर्नरको सन्दर्भमा जे खालका चर्चा परिचर्चा बाहिर मान्छेले को को नाम लिए के के गरे त्यो छोडिदिनुहोस्, तर मूलभूत रूपमा राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ ठिक मान्छे बनाउनुपर्छ, यो धेरै कुरासँग जोडिएको छ भन्ने कुरामा दुईवटा पार्टी गम्भीर छन्। डिले भएको कुरा, ढिला भएको कुरा साँचो हो, तर पनि मलाई लाग्छ अब केही समयभित्र तपाईँले यसको बारेमा न्युज पाइ नै हाल्नुहुन्छ।
महिला होलान् कि पुरुष होलान्, यति मात्रै भनिदिनुहोस् त।
होइन, अब त्यो त मैले त्यस्तो जेन्डरमा त म बहसै गर्दिनँ, जेन्डरमा म प्रवेश गर्दिनँ, नो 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 म जेन्डरमा प्रवेश गर्दिनँ।
गर्नुहुन्न? यहाँ त जेन्डरमै बहस गर्न पर्यो।
म यति कुरा भन्छु, तपाईँले यो हप्ता
कार्यवाहक गभर्नर भनेर महिलालाई राख्ने अनि सत्तामा गएको मान्छे, सत्तामा बसेका दुईटा नेताले चाहिँ यसलाई बोलाउने उसलाई बोलाउने भनेर चाहिँ त्यही हो त कुरा।
यो सुन्नु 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 यस्तो यो म यसमा यो कुनै यो जेन्डरको बारेमा बहस गर्ने कुरा ठाउँै होइन, त्यो क्यापासिटीको बहस गर्ने ठाउँ मलाई सोध्नुहुन्छ भने।
म भित्रबाट के सुन्नु, म चाहिँ एउटा अलिकति यो एउटा पोलिटिकल साइन्सको विद्यार्थी पनि हो म, होइन?
गर्नुहुन्छ तपाईँहरू? गर्नुहुन्छ? गरेको देख्नु भएको छ डाक्टर साहब?
घटनाक्रम अलिकति बुझ्ने, हेर्न खोज्ने कोसिस गर्ने मान्छे म। हुन त म विद्यार्थी नै, म कोसिस गर्न सिक्न खोज्ने मान्छे पनि हो। मलाई के चाहिँ लाग्छ भने राष्ट्र ब्याङ्कको गभर्नर कुनै भावनामा आएर कुनै विषयवस्तु बनाएर चाहिँ व्यक्त गर्नु हुँदैन,
अब त्यसो भए अहिले जुन खालका खेलहरू भइराखेका छन्, म त्यसै यो प्रश्न सोधेको छैन, सही भएको छ?
होइन? डिले भएको कुरा साँचो हो, तर परिणाम सुखद निस्क्यो भने जसरी शिक्षक आन्दोलनमा तपाईँले बधाई दिनुभयो, फेरि तपाईँले भन्नुहुन्छ सरकारले डिले गरेछ, तर डिले गर्ने राम्रो मान्छे ल्याए भनिहाल्नुहुन्छ। मलाई के विश्वास छ राम्रो मान्छे आउँछ।
तर मेरो इच्छा त साँच्चै भन्नुहुन्छ भने नेपालमा पहिलो पटक महिला गभर्नर नेपालले पाओस् राष्ट्र ब्याङ्कले।
म फेरि त्यो भावनामा प्रवेश गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
किन हुँदैन? क्षमता कार्यक्षमता छ भने किन नहुँदैन?
तपाईँ धेरै यस्तो यस्तो यस्तो
पख्नुहोस् पख्नुहोस्, मेरो प्रश्न सुन्नुहोस्।
तपाईँले मलाई
यदि क्षमतावान सबै कुरा छन् भने
यसले यो प्रश्नले मलाई तपाईँ विवाद तान्नुहुन्छ होइन? किन यहाँ भावनाको कुरा धेरै बिक्छ। मेरो कुरा भन्नुहुन्छ भने भावनालाई मात्रै केन्द्रमा निर्णय गर्ने होइन भन्ने मेरो आशय हो।
भावनाले मात्रै होइन, क्षमताले हो।
होइन, क्षमताले अफकोर्स क्षमता हुँदा त भोलि चाहिँ मैले राष्ट्रपति भइसक्नुभयो, सभामुख भइसक्नुभयो, प्रधान न्यायाधीश भइसक्नुभयो, हाम्रा त चाहिँ तपाईँको हाम्रा त महिलाहरू अब यहाँ कार्यकारी बन्छ भनेर कसिरहनु भएको छ होइन?
राष्ट्र ब्याङ्कको गभर्नर किन नहुने होइन? क्षमता छ भने त भइहाल्छ।
हामी लिड गर्छौँ, अब 33 होइन 50%, 51% भन्ने खालको वातावरण बनिराखेको छ। राम्रो छ, महिलाहरूलाई चाहिँ इम्पावर गरेर धेरै राम्रो कुरा हो, म एकदम एग्री गर्छु यसमा। तर कुरा के हो भने भावनाले मात्रै चल्दैन इन्स्टिट्युसन भने, त्यसको पहिलो आधार भनेको क्यापासिटी हो। त्यसमा नि भन्नुहुन्छ मोनिटरिङ इकोनोमिकमा जो मान्छे दक्ष छ त्यही मान्छे बनाउनुपर्छ भन्ने मेरो मत त।
पर्खनुहोस् न, जसलाई बनाउन खोज्नु भएको थियो उहाँले राजीनामा दिनुभयो। हिजो अदालतले स्टे अर्डर गरेको त्यसमा केही गरेन। अर्थमन्त्रीले बारम्बार भन्नुभयो ए त्यो राजीनामा स्वीकृत गरिदेऊ, गर्नु भएन त उहाँले त। भनेको परिस्थिति फरक छ है सर। पोलिटिकल्ली रूपमा हेर्दाखेरि अब तपाईँ त बुझेको मान्छे हुनुहुन्छ, राजनीति मजाले बुझेको, पोलिटिकल साइन्स पढेकै मान्छे, डाक्टर हुनुहुन्छ। अब आम दर्शकलाई बुझ्ने भाषामा शिक्षकको विषयमा जसरी सरकारलाई हामी बधाई दिएका छौँ, गभर्नर नियुक्ति गरेर बधाई दिने दिन अब कति दिन छ?
मलाई लाग्छ यो आज त कति बिहिबार भइहाल्यो, अब यो हप्ता त मैले भन्न अप्ठ्यारो हुन्छ होइन। सम्भवतः अब यसको सरकारले चाहिँ सिफारिस समिति बनिसक्यो हिजो एउटा थपेपछि आज बैठक बसेर भोलि निर्णय हुनु पनि सक्छ या अर्को हप्ता हुनु पनि सक्छ। मलाई लाग्छ अर्को हप्ताभन्दा धेरै टाढा चाहिँ जाँदैन, जान पल्टा राम्रो व्यक्तिको पक्षमा,
पोल्टा कङ्ग्रेसको पोल्टामा कि एमालेको पोल्टामा गभर्नर? राम्रो व्यक्ति भनेको हो। प्रधानमन्त्रीले कसलाई हेरिराख्नु भएको छ भन्ने त थाहा छ त।
उचित व्यक्ति, उचित व्यक्ति उचित ठाउँमा,
उचित व्यक्ति उचित ठाउँमा जो छ त्यही होइन, जो छ त्यही।
राम्रो मान्छे जो छ चाहिँ राम्रो मान्छे।
ओके, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।